एआईको बारेमा त सबैजनालाई थाहा नै छ, सबैजनालाई आइडिया छ, बट एआईलाई राइट वेमा राइट तरिकामा चाहिँ इम्प्लिमेन्ट कसरी गर्ने या युटिलाइज कसरी गर्ने भनेर त्यो मान्छेलाई अझै पनि राम्रोसँग अलिकति क्लियर भएको छैन। अलिक प्रिसाइसली उनीहरूले चाहिँ भनौँ न अलिक त्यसको हिन्ट नभएर हो या अलिकति गाइडेन्स नभएर हुनसक्छ होइन। सो सबैजनालाई म भनिदिनुहोस्, कसैले चाहिँ एकदमै राइट वेमा राइट तरिकामा नै युज गर्नुभएको छ। सो कसै कसैले चाहिँ अलिकति त्यो कुराको गाइडेन्स नभएर एउटा अलिकति हिन्ट नभएर चाहिँ अलिकति अप्ठ्यारो भइरहेछ, कसै कसैले चाहिँ डिफिकल्टी भइरहेछ या अथवा राम्रै तरिकामा गरे पनि कसै कसैलाई चाहिँ अलिकति अब एउटा हुन्छ नि जुन प्याटर्नमा ऊ जान खोजिरहेछ त्यो अनुसारले चाहिँ त्यो प्याटर्नमा जान सकिरहेको छैन। सो आजको यो भिडियोमा चाहिँ म तपाईँहरूलाई कसरी चाहिँ एआईलाई राइट वेमा प्रम्प्ट दिने, कसरी राइट वेमा तरिका भनौँ न यसको सबै फिचरहरूलाई कस्तो राइट तरिकाले युज गर्ने भनेर चाहिँ म तपाईँहरूलाई आज यो भिडियोमा चाहिँ मजाले यसको बारेमा हामी डिस्कस गर्छौँ। सो ढिला नगरिकन मेन कुरा म डाइरेक्ट स्क्रिनतर्फ स्विच गर्छु। सो ओके, I guess मेरो स्क्रिन स्विच भयो होला है, I don't know. So अब चाहिँ भयो होला सायद, यस। सो देख्न सक्नुहुन्छ मैले सबै एआई मोडलहरूलाई चाहिँ ओपन गरेर राखिरहेको छु, ChatGPT, DeepSeek, Qwen, Grok, Claude, Google Gemini. म यो सबै कुराहरूलाई चाहिँ टेस्टिफाई गरिरहेको हुन्छु, टेस्ट गरिरहेको हुन्छु कुन चाहिँ मोडलले चाहिँ राम्रो रिजल्ट, बेस्ट रिजल्ट जेनेरेट के अरे आउटकम जेनेरेट गर्छ भनेर। So but you know I always test this kind of model होइन। अरू यो बाहेक अरू पनि हुन्छ नि त, image to sorry text to image, text to video, अरू डिफ्रेन्ट मोडलहरू छ। बट अब यो मोडलहरू चाहिँ अलिकति एउटा भनौँ न टप लेभलमा आएको, एउटा पपुलारिटी गेन गरेको भनौँ या अलिकति यिनीहरूको एउटा ऊ छ भनौँ न, मार्केटिङ वाइज पनि माथि छ र अनि यिनीहरूको पर्फर्मेन्स वाइज पनि राम्रो छ भनेर चाहिँ अब यस्तो मार्केटमा हल्ला भएको कारणले गर्दाखेरि चाहिँ मैले यही कुराहरूलाई मात्र समेटेँ। So ChatGPT obviously it's one of the finest, म चाहिँ यसलाई one of the finest ChatGPT नै भन्छु, वान अफ the best भन्छु होइन। डिपसिक पनि राम्रो छ, नराम्रो चाहिँ छैन, but kind of ChatGPT भन्ने ChatGPT नै होस्। अनि क्लाउडी पनि राम्रो छ, UI modern UI front end develop गर्नु छ भने, डिजाइन गर्नु छ भने एकदम दामी छ यो। जेमिनी पनि एकदमै अहिले अब त यो जुन नयाँ भर्सनले गर्दाखेरि चाहिँ अलिकति नयाँ यो अपग्रेड भएर आएपछि चाहिँ अलिकति दामी नै भएको छ होइन। सो अब अभियसली मैले सबै कुराहरू तपाईँहरूलाई म उ गर्छु होइन। सो भन्न खोजेको के भन्दाखेरि चाहिँ गाइडिङ कसरी दिन्छु भन्दाखेरि तपाईँहरूलाई जस्तै मानौँ तपाईँलाई मानौँ के गर्नु मन छ अरे, जस्तै मानौँ तपाईँलाई रिसर्च गर्नु मन छैन, जस्तै ओके जेनेरेट भने research method used in psychology, research strategy for historical events, efficient study, effective। ल मानौँ हामीलाई स्टडिङको कुरा छ, research tips for efficient studying। अब यो टुल्सहरू हाम्रो जस्तै create an image, search the web। अब इमेज क्रिएट गर्नुको लागि भयो यो भनौँ न यो ड्रप डाउन, यो ड्रप डाउनको अप्सन होइन। वेब सर्च, वेबसाइटहरू सर्च गर्नुको लागि अथवा लेख्नको लागि या कोडहरू गर्नुको लागि होइन। एउटा क्यानभस हो क्यारे यो चाहिँ। सो डिप रिसर्च गर्नुको लागि रन गर्न सकिन्छ, थिङ्क फर लङ्गर, अलिकति अझै लामो समयसम्म सोचेर उ गर्न सक्छ, रिजल्टहरू राम्रो तरिकाले जेनेरेट गर्न सक्छ। सो यो कुराहरू छ होइन। जस्तै मानौँ मैले रन डिप रिसर्च, सो यही कुरालाई मैले यदि यसरी गरेर यसमा गरेँ भने यसले यसको बारेमा उ गर्छ के। सो यसले अझै राम्रो तरिकाले अझै डिप लेभलमा गएर चाहिँ एकदम डेप्थमा गएर गहिरिएता रूपमा गएर चाहिँ यसले उ गर्छ क्या। So this is kind of मोडलहरू सर्च गर्नको लागि अब जस्तै GPT-4 4 mini. So मैले देखाउनु खोजेको के भन्दाखेरि चाहिँ जस्तै मानौँ न ओके यो कुराहरूलाई देखाउनु खोजेको, यो फिचरहरूलाई कसरी युज गर्ने, कसरी यो इम्प्लिमेन्ट हुन्छ राइट वेमा होइन। सो अब यसलाई जस्तै मानौँ न रिजनिङ गराएको छु, जस्तै रिजनिङ यसले थिङ्किङ गर्छ। अब यसले यो कुरालाई एकदमै भास्ट वेमा लग्छ होइन, यो कुरालाई एकदमै यसले एनालिसिस लिन्छ यो कुराको, यो टपिकको या अथवा यो प्रम्प्टको। अनि त्यसपछि उसले अझै एकदम डिपली ओके सो या यताउति भयो, के प्रब्लम आयो होला। So kind of you get the point होइन। यसले एकदमै एक्सप्लेनेसन एकदमै लङ फर्ममा दिन्छ, एकदमै डिप फर्ममा दिन्छ क्या, एकदम डेप्थमा दिन्छ क्या। जस्तै ओसियनको हामीले बाहिर हेर्दाखेरि त्यो सर्फेस लेभल मात्रै हेर्दाखेरि पानी पानी मात्रै देख्छ, अलिकति भित्र जाँदाखेरि अब जसभित्र यताउति माछाहरू देखिन्छ, अझ त्योभन्दा मुनि गयो भने अझै धेरै कुराहरू हुन्छ नि त। अनि सबसे तल गयो भने त झन् आरएमएस टाइटानिकको नै देखिन्छ। सो यो तरिकाले सो मतलब धेरै कुराहरू छ जुन चाहिँ अब हामीले मजाले यो कुराहरूमा नि धेरै एउटा भनौँ न गहिरिता रूपमा छ, एकदम डेप्थमा, एकदम यो this is just a tip of iceberg भनौँ न, जुन त्यो समुद्रको माथिको त्यो एउटा त्यो आइसको डल्लो देखिन्छ नि, त्यो ओडार देखिन्छ नि, त्यति मात्र के। सो यो कुरा भइहाल्यो होइन। सो मैले देखाउनु खोजेको कुराहरू तपाईँले बुझ्नुभयो होला। जस्तै मानौँ न डिपसिकमा पनि अब यो यसको डिप थिङ्किङको कुरा छ जस्तै होइन, एकछिन है, यसलाई I guess deep thinking गर्नु मन लागेर जस्तै मानौँ मैले यही कुरालाई यसमा नै अप्लाई गरिदिएँ होइन। डिप थिङ्क गरिएन भने यसले डिप थिङ्क गर्दैन, यसले गऱ्यो भने यसले डिप थिङ्क गरिदिन्छ। अनि अब यसले भनौँ न रिसर्च गरिदिन्छ, थिङ्किङ गरेर अब अलिकति टाइम लगाएर यसले त्यसको डिटेलिङ दिन्छ, इन्साइट्स हुन्छ नि, डिटेल डेटाको इन्साइट्स निकाल्दै डिटेलिङ त्यहाँबाट दिन्छ। अब अभियसली यो भनेको रिसर्च गर्दाखेरि चाहिने कुराहरू हो होइन। तपाईँलाई कुनै बेला अब केही कुराको एकदम डिपली डेप्थमा इन्फर्मेसनहरू दिनु छ होइन, गहिरी रूपमा चाहिँ इन्फर्मेसनहरू उ गर्नु छ, अब आर्टिकल सार्टिकल लेखिरहनु भएको छ भने तपाईँलाई त्यसको लागि एकदमै युजफुल, युटिलाइज यसको यो कुराको युटिलाइज गर्न सक्नुहुन्छ, युजफुल हुन्छ। सबै यहाँ पनि जस्तै देख्न सक्नुहुन्छ, जस्तै मैले यहाँ फाइलहरू गर्न सक्छु होइन। जस्तै डकुमेन्टको कुरा गर्नु पर्दाखेरि मानौ मैले चाहिँ स्याम्पल रिफन्ड, जस्तै मानौ मैले यो कुराको ओके यो भइरहेछ कि जेनेरेट, ओके जेनेरेट भइरहेको रहेछ। सो मानौ मैले यो है त यो रिफन्ड लर्निङ एआई भनेको छ, यसको डिप थिङ्किङ गर्छु त म। Give me and details about whatever the thing is in here. Okay, so म त्यति धेरै उसलाई अहिले सोचिरहँदिनँ प्रम्प्टको लागि, बट यसले सबै ऊ अनप्याक गरिदिएर त्यहाँभित्रको अब यो के हो भन्दाखेरि एउटा सिलेबस हो, डकुमेन्ट फर the user भनेको छ, यताउति यस्तो यस्तो भनिरहेको छ होइन। सो काइन्ड अफ कुरा बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ, केही कुराको डिटेलिङ निकाल्नु छ होइन, रिसर्च गरेर एउटा आर्टिकलमा पब्लिस गराउनुको लागि राम्रो एउटा तरिकाको रिसर्च गर्नु छ भने चाहिँ मजाले यो कुराहरूलाई युज गर्न सकिन्छ क्या। अनि अझै राइट वेमा अझै फिचरहरू पनि राम्रो राम्रो छ। मैले भने जस्तै डकहरू यहाँ भनेको छ म्याक्सिमम् 50 to 100 MB each भनेको छ होइन। सो डकुमेन्टहरू या इमेजहरू तपाईँले त्यो गर्न सक्नुहुन्छ। Not just अब यो डकुमेन्ट मात्र नभएर मैले फोटोहरूलाई पनि गर्न सक्छु, त्यो त च्याटजिपिटीमा पनि गर्न सकिन्छ, it's not a big deal होइन। जस्तै यहाँ तपाईँले त्यसमा झन् गुगल ड्राइभबाट पनि कनेक्ट गर्न सक्नुहुन्छ, माइक्रोसफ्ट वान ड्राइभ, अब तपाईँको अभियसली यो एकाउन्टहरू छ होला सायद होइन, वान ड्राइभ अनि फोटो फाइलहरू यसरी मैले उ गरेर जस्तै मानौँ मैले फोटोहरू मानौँ मैले अब यो कुराहरू त पहिला पनि देखाइसकेँ जस्तो लाग्यो अरे। ओके, सो मानौँ यो अब जस्तै मानौँ न यो फोटोलाई हेरौँ न, can you give me and details about the person in this picture, give me an insights. So यस्तो गरेर हामीले धेरै कुराहरू यो कुराहरूलाई सरी यो टुलहरूलाई यो मोडलहरूलाई चाहिँ राम्रो तरिकाले चाहिँ युटिलाइज गर्न सक्छौँ। अब अभियसली यो मैले खासै अब यसले डाइरेक्ट क्रिस्टियन बेल हो भनेर नभने पनि यसले अब एउटा ओभरअल हुन्छ नि एपियरेन्स या अथवा यो मान्छेको बाहिरको उसले एकदम भनौँ न डिटेलिङ निकाल्न सक्छ क्या। प्र्याक्टिकली हेर्ने हो भने कस्तो हुन्छ भन्दाखेरि नेचुरली नभए पनि कस्तो हुन्छ भन्दाखेरि इमोसन अभियसली त्यो रिजनिङ गर्ने तरिका अलिकति डिफ्रेन्ट हुन्छ होइन। बट भन्नु खोजेको के भन्दाखेरि चाहिँ एकदम प्र्याक्टिकली लजिकली यो कुराहरू सोचेर गर्छ। अब यो भयो कोइन 2.5, अब यसको पनि मोडलहरू छ होइन, जुन चाहिँ तपाईँले चुज गर्न सक्नुहुन्छ। यो कोइन भने यो चाहिँ खासमा धेरै जस्तो चाहिँ अलिकति यो प्रोग्रामिङ कोडिङको लागि बेस्ट म भन्छु, यो मेरो आफ्नै एक्सपिरियन्सको हिसाबले भने यो चाहिँ अलिक कोडिङ बेसको लागि चाहिँ अलिक बढी रिलायबल छ भनौँ न, अलिकति युजेबल छ। यसको मोडलहरू चाहिँ the most powerful mixture of expert language model, a compact and high performance mixture of expert MoE model, mixture of experts भन्दो रहेछ। डेन्स the most powerful, यो अब एउटा भर्सन हो, एउटा भर्सन हो, अभियसली त्यो मोडलको भर्सन हो। 2.5 म्याक्स, 3 पोइन्ट यस्तो यस्तो 3, अब सबसे राम्रो यही नै होला किनभने यो most powerful mixture of. So जस्तै मानौँ न यहाँ पनि टेम्पोररी च्याटहरू पनि इनेबल गर्न सक्नुहुन्छ। अब अझै अरू मोडलहरू पनि तपाईँले एक्सप्लोर गर्न सक्नुहुन्छ। अब डे बाई डे यो कुराहरू त मोडलहरू त नयाँ आउँदै गर्छ होइन। सो हामीले यो कुरालाई चाहिँ यस्तै अब यसमा एउटा कुरा के छ भने थिङ्किङ बजेट भनेर control the maximum length of thinking 1024 token छ होइन। जस्तै मैले अब यसलाई बढाउँदै बढाउँदै अब यसरी लिएर पनि जान सक्छु हाई उसमा चाहिँ यसले अब अभियसली अब यस्तो हो, यसले त्यो जुन थिङ्किङ जुन बजेट छ नि त्यसले चाहिँ म्याक्सिमम् लेन्थलाई उ गर्ने काम गर्छ। सो एउटा लेभल मिलाएको जस्तै हो। सो अभियसली एक्चुली अहिलेको लागि म 1024 टोकन गरेर जस्तै डिप रिसर्च भनेको छ, वेब डेभ आर्टिफ्याक्ट्स। अब यहाँ त झन् यो यस्तो कुराहरू पुरै हिन्टिङै दिएको छ, पुरै एउटा गाइडेन्सै दिएको जस्तै get advice, summarize text, video generation, analyze image, news make a plan, deep research गरौँ न। जस्तै मानौँ research report, analysis and prediction of the यस्तो यस्तो, okay, 5 most essential vitamins for यस्तो यस्तो, कम्पेरिटिभ एनालिसिस अफ the यस्तो यस्तो। मानौँ मैले यसलाई गऱ्यो भने so what it will do भन्दाखेरि चाहिँ what specific aspects of the main single professional tennis landscape. अब यस्तो यस्तो कुराहरूको यसले ओके रिसर्च गरिरहेछ, एनालिसिस र प्रेडिक्सन ऊ गरिरहेछ भनौँ न। So I hope you guys get the point होइन। यसरी चाहिँ ओके डिप रिसर्चको यसले इम्प्लिमेन्टेसन राम्रोसँग गरिरहेछ क्या। सो अब ग्रकमा हेर्ने भने ग्रकको आफ्नै छ, जस्तै अब ग्रकको पनि यो मोडलहरू हामीले छान्न सक्छौँ। कस्टम इन्स्ट्रक्सन, कस्टमाइज यो कुराहरू छ जुन चाहिँ अब अभियसली यो बिहेभियर, एपियरेन्स, अकाउन्ट होइन, डेटा कनेक्सन, कस्टमाइज, कनेक्टेड यस्तो यस्तो भनेर। सो अभियसली मोडलहरू पनि enable search, Grok can browse the web होइन। सो यस्तो यस्तो कुराहरू छ। डिप सर्च, यसमा त झन् के छ भन्दाखेरि डिप सर्च भइहाल्यो होइन, जुन चाहिँ एडभान्स सर्च र रिजनिङको लागि। यसै पनि यो डिप सर्च यो इनेबल नगर्दाखेरि पनि ओके यो okay let's see deep search. So deep search र डिपर सर्च भन्ने छ। डिपर सर्च चाहिँ अझै अलिकति सर्चलाई एक्सटेन्ड गरेर अलिकति बढाएर ठुलो पारेर अझै धेरै रिजनिङ गरेर त्यो पनि छ होइन। अनि साथसाथै ओके अहिलेको लागि डिप सर्च गरौँ। अनि थिङ्क अझैले अब जस्तै क्यान अब जस्तो म्याथमेटिकल प्रब्लमहरू पनि सल्भ गराउन सकियो नि त। सो अब यसमा अझै सुपर जानु पनि सक्नुहुन्छ। अब अभियसली तपाईँले अब यहाँ अझै यो फिचरहरू एन्हान्स भएर आउँछ, अलिकति अझै एक्सप्यान्ड भएर आउँछ, जुन चाहिँ तपाईँले अब जस्तै मानौ यसमा यो के भन्छ, यसमा जस्तै अरोरा इमेज मोडल भनेको छ, मोर अरोरा इमेज। अब यसमा अझै अलिकति यसमा लिमिटेड छ, फ्रीमा लिमिटेड हुन्छ। अब त्यही हो, यसमा पे गरेपछि अलिकति अझै त्यो कुराहरू अझै बढेर जान्छ, त्यो फिचरहरूको जुन त्यो एउटा चाहे त्यो एउटा टोकन होस्, चाहे त्यो एउटा कुनै पनि खालको क्रेडिटहरू होस्, अलिकति अझै धेरै हुन्छ। त्यही हो, context memory even better memory भनेको छ। अब यतिकै यहाँ देख्न सक्नुहुन्छ, आफैले तपाईँले कम्पेयर गर्न सक्नुहुन्छ, एउटा कम्पेरिटिभली पेड भर्सनमा अझै धेरै र अझै एक्सप्यान्डेड एन्हान्स फिचर छ भनेर। Limited access to deep research, sorry deep search, extended access to deep search, limited access to thinking, extended access to thinking, limited access to deeper search, extended access to deeper search. अब यस्तो यस्तो कुराहरू छ। सो यो कुराहरू छँदैछ। जस्तै मानौँ न मलाई जस्तै मानौँ मलाई पोकर ह्यान्ड फर्म अरे। Okay let's see deep search. Deep सर्चमा जस्तै what are the top 2025 noise cancelling headphone भनेको छ। Let's see है, अब यो अभियसली होइन सबै कुराहरू पनि यो कुनै कुनै एआई मोडलहरूमा कस्तो छ भने यो के भन्छ हिन्टिङ दिन्छ क्या, गाइड गरिदिन्छ क्या, यस मतलब अलरेडी त्यो प्रम्प्टहरू गाइड गरिदिइरहेछ क्या। अनि त्यही भएर नि यो राम्रो लाग्छ मलाई। जस्तै इमेजहरू क्रिएट गर्न सक्यो, इमेजहरू एडिट गर्न सक्यो, लेटेस्ट न्युज रे पर्सोनाज, जस्तै कम्पेनियन हो कि अब जस्तै हुन्छ नि कस्तो कस्तो तरिकाको पर्सोना ऊ गर्ने त, जस्तै मानौँ कम्पेनियन भनेको अलिकति सेल्फको लागि भने जस्तै अनहेन्स कमेडियन, अब अलिकति स्याटायर तरिकाले होइन, सरी स्याटायर भन्दा पनि अलिकति sense of humour kind of भनौँ न, अलिकति फनी टाइपको, लोयल फ्रेन्ड रे होमवर्क हेल्पर not. यसो यस्तो पर्सना अब आफैले उ गर्न सक्छौँ होइन, आफ्नो पर्सना कस्तो छ त्यो हिसाबले वर्क स्पेसहरू पनि एड गर्न सकिन्छ। सो मेरो अलरेडी वर्क स्पेस छ होला सायद है। सो लाइक I said धेरै कुराहरू छ यसको लागि। जस्तै अब तपाईँले मानौँ यहाँ फाइलहरू अपलोड गर्न सक्नुहुन्छ, टेक्स्ट कनेक्ट अनि स्केचहरू ड्र गर्न सक्नुहुन्छ। ओके कनेक्ट मैले यो यादै गरेको थिइनँ स्केचको बारेमा। सो रिसेन्ट ओभियसली मैले यस्तो यस्तो कुराहरू रहेछ, अन्डरस्ट्यान्डिङ मोडल कन्टेक्स्ट कनेक्ट जस्तै मानौँ। सो I think Grok त अझै राम्रो छ जस्तो लाग्यो मलाई त। I am not sure but you can say that you know. हरेक मोडलहरूको चाहिँ एउटा कस्तो छ भन्दाखेरि एउटा युनिक एन्ड डिफ्रेन्ट फिचर्स छ क्या। सो हामीले चाहिँ त्यो हाम्रो काम चाहिँ के हो भन्दाखेरि चाहिँ कसरी चाहिँ यो कुराहरूलाई चाहिँ राम्रो तरिकाले लिने, यसको ऊबाट कसरी चाहिँ राम्रो कुराहरू लिने होइन, अनि नराम्रो कुराहरूलाई चाहिँ अब त्यो कुराहरूलाई चाहिँ एड्याप्ट गर्नु भएन, राम्रो कुरालाई मात्रै एड्याप्ट गर्नु पऱ्यो या एड्याप्टेसन गर्नु पऱ्यो त्यो कुराको, नत्र चाहिँ नराम्रो कुराहरूको लागि चाहिँ अलि इग्नोरै गर्दा राम्रो। अब त्यही त यसको पनि प्रोज कन्स छ होइन। एआई मोडलहरूको जति पनि यो देख्नुहुन्छ तपाईँले ChatGPT, DeepSeek, Claude, Gemini, Grok, Qwen, यो सबै जति पनि छ। किनभने मान्छेहरू कस्तो हुन्छ भन्दाखेरि यो एआई मोडलमै डिपेन्ड हुन्छ सबै एउटा सिम्पल टास्कको लागि पनि, and that is not a good idea, किनभने यसले हाम्रो प्रोडक्टिभिटी डिक्रिज गर्छ। So in order to increase our productivity we must be able to understand. यदि हामीले यहाँबाट केही काम गर्छौँ भने त्यसको अन्डरस्ट्यान्डिङ पनि लिनु जरुरी छ क्या। सो अब यसले त पुरा त्यो इन्साइट्स निकालेर दियो जस्तो छ, जसरी त्यो एउटा वेब स्क्र्यापिङ गरेर त्यो डिटेलिङहरू निकाले जस्तो गरेर दियो होइन। सो गर्न सकिन्छ नि त, थिङ्क गऱ्यो भने थिङ्क पनि गर्न सकियो। सो मैले देखाइहालेँ। जस्तै मानौँ मलाई यसलाई एकछिन क्यान्सल गरौँ है त, क्यान्सल हुन्छ कि हुँदैन भयो। जस्तो मैले ड्र स्केचलाई यो मैले गरेको छुइनँ कि कहिले पनि, मानौँ मैले यो एउटा भयो, ओके मानौँ मैले यो एउटा ल्यापटप बनाएँ अरे होइन। I don't know मतलब यो ल्यापटप कस्तो होला। ओ my God यार, हत्तेरिका CTRL Z पनि हुँदैन। ए यहाँ रहेछ नि त ब्याक। जस्तै मानौँ न कति गयो पेन्सिल। ओके मेरो किन यार माउस मलाई यो गर्नै आउँदैन यार। ल मानौँ यसलाई ल्यापटप है यो चाहिँ। अब यहाँ हत्तेरिका यार, यो चाहिँ एउटा ल्यापटप होइन, ल्यापटप जस्तो त देख्दै देख्दैन, छोड्दैन यार। अब मानौँ न यो एउटा ल्यापटपै हो भनेर होइन, धेरै यसलाई म उ गर्न चाहदिनँ होइन। सो यो चाहिँ एकछिनको लागि ल्यापटप, मैले कलर सलर पनि दिनु मिल्दो रहेछ नि त होइन। जस्तै यहाँ खै टिक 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 बुम, ठिक छ। I don't want to, मतलब जस्तै अब मैले यसलाई डन गर्छु। ओके यार स्केच यस्तो बनाएर what can you do with this sketch that I have made?
Can you do something creative? I don't know यार, मैले यो कुरा हेरेको थिइनँ, but I like to think. अब यो थिङ्किङ सिङ्किङ हटाइदिनु पर्ने अहिलेको लागि, it's not needed for now, as of now भनौँ न, एज अफ now चाहिँ यो खासै चाहिने कुरा चाहिँ होइन। बट the thing is के छ भन्दाखेरि चाहिँ we just want to see, मतलब I just want to see, you just want to see होइन, यसले के गर्दो रहेछ स्केच। वाउ यार, डेन्जर बनायो त यार। बनाउनु चाहिँ के बनायो थाहा भएन, बट बनाउनु चाहिँ डेन्जर बनायो है। ग्रकले यो फिचर पनि बनाएको रहेछ यार। I am very impress with this thing. अब क्रिएटिभ बनाऊ होइन, जस्तै वाटर कलर, अब यहाँ पनि छ, जस्तै Renaissance painting, Renaissance painting, Renaissance, Renaissance, त्यो यसको मिनिङ के पो थियो मैले अहिले बिर्सेँ, बट मलाई पहिला थाहा थियो कि। अब यो भनौँ न क्रिएटिभ कस्तो चाहिन्छ भनेर त्यो कुराको पनि हुन्छ, जस्तै सब्जेक्ट, ब्याकग्राउन्ड होइन। सो यो कुराहरू सबै ठिक छ and it's not needed for the. ओहो यार, डेन्जर बनायो यार, यो त सही सही बनायो नि यार, ल्यापटपै बनाइदियो त यार, ल्यापटपै बनाइदियो ठ्याक्कै यार। अहिले चाहिँ यार दामी लाग्यो। I am very very impress. Water cool. अब यो एउटा क्रिएटिभको पनि एउटा ऊहरू छ होइन, अप्सनहरू छ, कुन कस्तो बनाउन चाहनुहुन्छ भनेर। अनि ब्याकग्राउन्डको कुरा गर्नु पर्दाखेरि जस्तै मानौँ न, तर यार कस्तो त्यो स्केचलाई रियलिस्टिकमा कन्भर्ट गरिदिएको छ क्या, अनि I am very impress. जस्तै ब्याकग्राउन्डको Paris, London, Tokyo, Mars, mystery forest, Mars गरौँ ल एकचोटि। I don't know, मैले हेरेको छैन है यो, this is my first time है, this is my first time experience, user experience यो मेरो फर्स्टचोटि हो। बट I am very मतलब मलाई इगरली टु वाच भने चाहिँ ठिक छ। सो वाउ यार, मार्समा कार गुडिरहेछ, ल्यापटप छ यार, कारभन्दा ठुलो छ ल्यापटप त के यार, अब भविष्यको यही हो कि क्या, सब्जेक्ट स्टाइलिस ह्याट यस्ता। ओके, सो यो कुराहरू छ जुन चाहिँ I don't think अब अहिलेको लागि म यो धेरै उसमा जाँदिनँ होइन, but this is very useful यार। दिस म त भन्छु एकदमै युजफुल हो यार यस्तो कुराहरू। आफूले कोही अब हुन्छ नि स्केच, अब यस्तो जस्तै स्केचको लागि जस्तै मैले मानौँ एउटा लाइट पेन युज गरेर त्यो भन्छ नि आफ्नो एउटा मेरो त्यो अर्को ल्यापटपमा चाहिँ के छ भन्दाखेरि त्यो ball, sorry not ball pen, light pen use गरेर स्केच गर्न। अब जस्तै उस्तै स्केच आर्टिस्टहरूलाई लिएर आएर उसले यस्तो यस्तो बनायो भने एकदम अब हुन्छ नि त्यस्तै प्रोफेसनल एक्सपर्ट स्केच आर्टिस्टलाई लिएर आएर त्यसले बनाउन लाएर, या अथवा स्केच अब जस्तै पेन्सिलबाटै गरे पनि मान्छेले त्यसलाई फोटो खिचेर यसमा राख्थ्यो भनेर ऊ गरिदियो भने ट्याक्कै बनाइदिँदो रहेछ नि त। सो how convenience क्या। ओके, एड टेक्स्ट कन्टेक्स्ट रे, एड टेक्स्ट एउटा भनौँ न हामीले टेक्स्ट दिएर चाहिँ कन्टेक्स्ट एउटा कन्टेक्स्टमा टेक्स्ट दिएर चाहिँ हामीले केही गर्न सक्छौँ भन्न खोजेको। सो अब यसमा पनि राम्रो राम्रो कुराहरू छ। अब क्लाउड स्टोनले त अब झन् यो त बबालै भइहाल्यो होइन। कोडको लागि लाइभ स्टफ लर्न, जस्तै मानौँ लर्न गरौँ न, design, learning portfolio, learning modules। ल मानौँ मैले लर्निङ पोर्टफोलियो गरेर मलाई पोर्टफोलियो बनाएको। सो अब यो आफै नै जेनेरेट गरिदिइरहेको छ कि यसरी अब यी पोर्टफोलियोहरू आफै उ गरिदिइरहेछ। How convenience कि। अब यसमा पनि धेरै कुराहरू छ, जस्तै युज स्टाइल यस्तो, नर्मल, कन्साइज, एक्सप्लेनेटरी, फर्मल। अब यो एउटा स्टाइल कस्तो तरिकाको चाहनुहुन्छ, वेब सर्च होइन। अनि त्यसपछि त अभियसली फाइलहरू पनि अपलोड गर्न सकिन्छ, स्क्रिनसट लिन सकिन्छ यसमा, गिटहबबाट पनि एड गर्न सकिन्छ। गिटहबमा तपाईँले अलरेडी कोड पुस गर्नुभएको छ, प्रोजेक्ट पुस गर्नुभएको छ, तपाईँको एप या वेबसाइट पुस गर्नुभएको छ भने तपाईँले उ गर्न सक्नुहुन्छ। So what is the context, यस्तो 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 यस्तो। So how, what can I do sir? Okay, what is the okay for professionals. हुन त ह्या तेरि, हुन त त्यो अटो करेक्ट हुन्छ कि, त्यो अटो करेक्ट गरिदिन्छ कि त्यही पनि। एन्ड फर अ जब लेखिदिउँ न। I think यही बेस्टमा चाहिँ उसले अब सायद उ गरिदिन्छ होला, but you get the point होइन। बनाइदिनु त बनाइदिन्छ, मजाले बनाइदिन्छ, रियाक्टबाट मजाले बनाइदिन्छ, कुनै त्यो ठुलो कुरा होइन होइन। सो यो कुराहरू छँदैछ होइन।
अब यसमा पनि मैले भने स्टाइलहरू जस्तै मैले नर्मल राख्ने कि कन्साइज, एक्सप्लेनेटरी, फर्मल भनेको छ, कन्साइज राख्न सक्छु म होइन, या अथवा धेरै कुराहरू छ जुन चाहिँ अब आफैले तपाईँले यो गरेपछि आफै यो कुरामा इन्भल्भ भएर इन्गेज भएर चाहिँ तपाईँ यो कुरामा बेटर हुँदै जानुहुन्छ होइन। अनलेस अन्टिल तपाईँ आफै एकैचोटि आफै इन्ट्रेक्ट गर्नु हुँदैन, इन्भल्भ हुँदैन, इन्गेज हुँदैन, तबसम्म तपाईँ you never gonna get better into this thing अथवा इन एनी स्किल अथवा any kind of in any industry अथवा इन एनी फिल्ड अथवा कुनै पनि डिपार्टमेन्टमा कुनै पनि सेक्टरमा। सो त्यही हो। सो यहाँ पनि छ जस्तै अब त्यो हुँदै गएको छ, त्यही भएर मैले यतातिर ल्याएको। जस्तै अब जेमिनीको त झन् मोडलहरू 2.5 Flash, 2.5 Pro, reasoning र म्याथ र कोडको लागि बेस्ट भनेर देखाएको छ। Fast at all round help भनेको छ, पर्सनलाइज। सो मानव अब यसमा के के छ त, क्यानभस छ, यसमा यो माइक्रोफोन यो गर्नु छ, canvas, write a Python script to monitor system, अब यो गर्न सक्नुहुन्छ तपाईँले। अनि एडमा जस्तै फाइलहरू अपलोड गर्न सक्नुहुन्छ, ड्राइभबाट ल्याउन सक्नुहुन्छ। मतलब यत्रो यस्तो फिचरहरू, कन्भिनियन्स फिचरहरू छ कि जुन चाहिँ हामीले हाम्रो लाइफमा, डेली लाइफमा यो प्रयोग गऱ्यौँ भने हामी एकदमै इफिसियन्टली हामी हाम्रो भनौँ न माइन्ड सेटलाई ग्रो गर्न सक्छौँ, हाम्रो प्रब्लमहरू ऊ गर्न सक्छौँ क्या। So this is a thing man, and I hope योलाई जस्तै अब एक्सपोर्ट टु कोल्याब भनेको छ, सो कन्सोल रन कोड गरौँ है त्यसलाई। ओके, कोडमा केही न केही कतै न कतै केही प्रब्लम आइरहेछ होइन। Code execution complete. Okay, what is the problem होइन। सो कन्सोल गरिदिन्छ फेरि। अच्छा, केही न केही प्रब्लम भएको होला होइन, बट यो फिक्स गर्न सकिन्छ। अब यसैलाई सोधेर होइन, के भन्छ हाम्रो यही जेमिनी मोडललाई, किनभने यिनीहरूले नि मिस्टेक त गरि नै हाल्छ। It is not मतलब यो कुराको कुनै पनि प्रुफ छैन कि यिनीहरू चाहिँ कहिले मिस्टेकै नगर्ने, यिनीहरू सबै जहिले पनि एकुरेट हुन्छ भनेर। Sometimes it does give the misinformation होइन। सो त्यो कुराको लागि हामीले रिचेक गर्नुपर्ने हुन्छ, रिभ्यू गर्नुपर्ने हुन्छ। कोडहरू पनि सधैँ एकदम करेक्ट 100% राइट गर्छ भनेर ह्युमन इन्टरेक्सन चाहिन्छ कि, त्यही भएर ह्युमनले रिभ्यू गर्नै पर्ने हुन्छ, स्पेसली एक्सपर्ट डेभलपर होइन, जुनलाई चाहिँ थाहा छ सबै कुराहरू। अब यस्तो हो, अब जो मान्छेमा अब नलेज छ, उसलाई त्यसको अन्डरस्ट्यान्डिङ छ, त्यसलाई एक्सपर्टै हुनुपर्छ भन्ने पनि छैन, उसले रिभ्यू गर्न सक्छ क्या त्यो कुराको। अब उसले तर अब जस प्रोजेक्टहरू बनाएर ऊ एकदमै त्यो कुरामा एक्सपिरियन्स भएको हुनु पऱ्यो। अब तपाईँ बिगिनर लेभल हुनुहुन्छ भने चाहिँ त्यो बेला चाहिँ अलिकति गाह्रै पर्छ होइन, भर्खर सिक्दै हुनुहुन्छ भने। त्यही भएर सिक्दाखेरि म जहिले पनि भन्छु, start from the scratch, learn from the scratch, foundation strong बनाउनु, आफ्नो बेस स्ट्रङ बनाउनु, त्यसपछि पछि त्यो एडभान्स लेभलको कोडहरू गर्न कुनै पनि ठुलो कुरा लाग्दैन क्या तपाईँहरूलाई त्यसपछि। So I hope you guys get the point. So यदि यो भिडियो मन पऱ्यो भने लाइक गरिदिनु, कमेन्ट गरिदिनु, सब्सक्राइब गरिदिनु। सो अब यहाँ अर्को हाम्रो यहाँ सोकेसिङ सबै दामी बनाइदिइसकेको छ यहाँ। के हो यो, try fixing the cloud. So obviously बनाउँदा बनाइदिएछ होइन, it's not कता के ह्याङ भयो क्या हो, but I hope you guys get the point होइन। यसरी गर्न सकिन्छ। सो I think यो कता न कता के प्रब्लम इस्यु आइरहेछ, बट मैले भन्न खोजेको यो भिडियोको मेन पोइन्ट, मेन मोटिभ के हो भन्दाखेरि चाहिँ तपाईँले एआईलाई कसरी राइट वेमा, राइट भनौँ न, राइट वे भन्ने चाहिँ राइट तरिका भइहाल्यो, बट इन राइट कसरी के भन्छ टेक्नोलोजीलाई कुन चाहिँ राइट तरिकामादेखि लिएर तपाईँले एउटा राइट टास्कमा चाहिँ आफूले यो कुरालाई इम्प्लिमेन्ट गरेर चाहिँ आफ्नो कामलाई इफिसियन्ट गरे, आफ्नो कामलाई इफिसियन्ट बनाउन सक्नुहुन्छ या अथवा त्योभन्दा बेटर गर्न सक्नुहुन्छ होइन। So with the help of AI you can achieve everything होइन, whatever you desire for. So त्यही भएर चाहिँ नेभर स्टप लर्निङ। अब बिगिनर हुनुहुन्छ भने चाहिँ त्यही हो, स्क्रचबाट लर्न गर्नै पर्ने हुन्छ। Go from the foundation है। So I hope you guys get the point. So यो भिडियोमा यति नै। I hope you guys get the point. So if you like this video, then like my video, then त्यही हो, सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनुहोस्, सो साथ दिनु होला। सो मैले भने जस्तै अब मेरो भिडियो जुन हेरेर चाहिँ तपाईँहरूले धेरै नै राम्रो राम्रो कुराहरू होइन, टेक बेस्ड भिडियो जति पनि एआई, टेक, प्रोग्रामिङ, कोडिङ होइन, टेक्नोलोजी बेस्ड भिडियोहरू चाहिँ मजाले तपाईँले सिकेर धेरै कुराहरू अचिभ गर्न सक्नुहुन्छ with the help of my channel. So I hope you guys get the point है। सो बाँकी त अब तपाईँहरू you are very smart enough to understand everything. So त्यही भएर पनि म धेरै कुराहरू केही पनि गर्न चाहदिनँ। सो या त्यही नै कुरा थियो। So thank you guys for watching video, then I'll see in the next video.